Hello guys, good morning, welcome back to our new vlog. Daddy चाहिँ अघि यहाँ थालिसक्नु भएको छ काम। म चाहिँ यता पर हिँडेको, मम्मी पर खोले दिँदै हुनुहुन्छ। ओइ छ्याम्के, दुध पाइएन, यसलाई चाहिँ दुध ल्याउन छोडेको 2.5 महिनाको भयो। अनि दुध कति अब किनेर खुवाउनु भनेर ल्याउन छोडेको, त्यही भएर यता मान्छे हिँड्दा नि उता मान्छे हिँड्दा नि हेरेको हेरै गर्छ,
कराइरहन्छ।
कराएको कराइ गर्छ। मम्मी यहाँ खोलिदिँदै हुन्छ बाख्रालाई, यहाँ खोले पाएका सानै छ नि त यो। अनि अब ऊ दुध ल्याएर दिन्छ भनेर यता हिँड्दा नि ओइँ गर्छ, उता हिँड्दा नि ओइँ गर्छ,
कसले खान्छ अब?
खोले खान्छ, यति चाहिँ खोले खान्छ त्यसले। अब खोलेले बचाउनु पर्ने पनि त अब दुध किनेर पनि अब जहिले हुँदैन, अनि कहिले दिन्छ कहिले दिँदैन। भैँसी पनि पाल्न छोडेको छ नि त हाम्रो गाउँमा अहिले। अनि भैँसीकै दुध मात्रै खुवाउनु पर्दछ, गाईको दुध खुवायो भने त मरिहाल्दो रहेछ पाडो।
भुसुको भेटिँदैन।
भैँसीको भेटिँदैन गाउँमा खासै, कसै कसै गाउँ मात्रै हो, त्यहाँबाट पनि अब दियो भने त हो, नदियो भने गाह्रो हुन्छ नि त। त्यही भएर खोलेले नै बाँच्छ कि भन्ने आश हो। हाम्रो माथि एउटा सानो पाठो पनि छ। कति दिनको भयो मम्मी यो?
9 दिनको भयो।
9 दिनको भयो अरे। यहाँ आउँदैछ मसँग। इजा आइज, यहाँ आइज,
भाग्छ भाग।
फिलिली भाग्छ। यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न। यत्रो छ सानो। छि, खोले पो खाएको रहेछ, मुखभरि त
डुबाइदिया खोलेमा।
खोले खाइयो। तेरो कान।
यी दुईटा पनि बेहुने, यो र यो।
यहाँ अझै यी दुइटा नि तल्लो र यो माथिल्लो पनि भ्याउने छन्। यसको पाठो चाहिँ यो भइहाल्यो। तिनीहरू परतिर चाहिँ खसीहरू हुन् तिनीहरू। समाचार पनि सुन्दैन अनि चस्मा नि अड्याउँदैन। त्यो बाख्राको कान के काम होइन, खाइदिएको। चिम्से नउफ्रिकन खा।
खाए
कत्रो मुखसुख सबै डुबाएर खाँदो रहेछ।
तर सबै डुबाउँछ, नाकदेखि आँखादेखि उँधो। यसले पनि
फाइनली यहाँ सबै सुकाइसक्यो अहिले चाहिँ। ओइ मम्मी उपर हुनुहुन्छ, जा उपर जा, जा बस्नुभयो, बस्नुभएको छ उपर,
आइज आइज यता, यहाँ आइज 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 यहाँ, ए आइज।
जा। अब यो मम्मीसँग जान्छ थपक्क। साइलो
अघि भात खाएको
साइलो बस बस।
आइज, अघि भात खाएको आइज।
ओह मम्मीसँग गयो त्यो, अब त्यहाँ मम्मीसँगै गएर बस्ने हो त्यो।
तँलाई बोलाएको हो मैले।
ओहो दुइटै गएर। के मागेको? बस बस मम्मीसँग जा, काखमा जा, काखमा।
उसलाई आइज यहाँ, यहाँ आइज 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 आइज।
अब काखमा जान्छ। ए त्यहीँ अगाडि बस्छ अहिले चाहिँ, नत्र खालि काखमा चढ्छ यो, काखमा चढेर बस्थ्यो मम्मीसँग।
आइज भनेको भात दियो भनेर खाना अघिदेखि
भात दिन्छन् भनेर कुदेर आएको रहेछ, गयो त।
आइज भनेको उसलाई बोलाएको ऊ आयो।
यो चाहिँ यहाँ बस्नलाई मम्मीकै काखमा बस्छ खालि। फाइनली मैले चाहिँ नुहाइ धोइसकेँ, ए नुहाइ चाहिँ सकेँ, धुवाइ चाहिँ त्यहाँ बाँकी नै छ, थुपारिरहेको। मम्मी के गर्नुभएको?
हजुर सेल
सेल। मम्मी यहाँ रोटी पकाउँदै हुन्छ।
फाइनली सेल अब खाजा।
फाइनली सेल भन्दै हुनुहुन्छ,
ए
सेल रोटी पकाउँदै हुन्छ मम्मी, खाजा बनाउनु भएको। मैले चाहिँ नुहाइ धोइ गरेँ। मम्मी र ए के अरे माइजू आउनुभएछ, अनि माइजू र ड्याडी चाहिँ त्यहाँ तोरी केलाउँदै हुन्छ। मैले चाहिँ नुहाएँ आज।
अनि नुहाएपछि अब त्यो धुलोमा जानु के जानु भनेर नगएको। तोरी माड्ने काम चाहिँ हाम्रो सकियो। अनि यहाँ डेडी चाहिँ त्यहाँ चाल्नीमा चाल्दै हुनुहुन्छ, मम्मी यहाँ नाङ्लोमा केलाउँदै हुनुहुन्छ। यसको चाहिँ प्रोसेसिङ पनि धेरै नि त। पहिले बारीमा छर्यो, त्यसपछि उम्रिन्छ अनि फल्छ, अनि फलिसकेपछि फेरि त्यसलाई पाकेपछि उखालेर ल्याउनु पर्यो, अनि कुनी उलाउनु पर्यो, अनि कुनी उलाइसकेपछि 10-15 दिन राखेर फेरि सुकाउनु पर्यो, अनि फेरि सुकाएर माडेर अनि यस्तो झर्छ। अनि यो पनि छान्नु पर्यो त्यो दानाबाट, अनि त्यो दाना र त्यो फेरि अलिअलि यस्तो भुस मिसिएको हुन्छ, त्यसलाई फेरि त्यो चाल्नीमा छान्नु पर्यो। अनि मम्मी फेरि त्यो चाल्नीमा छानिसकेको फेरि यता नाङ्लोमा केलाउनु पर्यो, अनि मात्रै तोरीको दाना फाल्टै छुट्टिन्छ। अनि त्यसपछि लगेर पेल्नु पर्यो, अनि
धुनु पर्यो अनि मात्रै धुनु पर्यो, सुकाउनु पर्यो।
धुनु पनि पर्यो, धोएर सुकाएर अनि फेरि मिलमा लगेर पेलेर ल्याएर अनि मात्रै तेल हुन्छ। साह्रै दुःख रहेछ होइन?
बेला पनि यस्तो पहिला कुट्दा रहेछन् अनि मार्दा रहेछन् उ गरे।
कति हो कति हो तेल निकालेर खानालाई गाह्रो रहेछ तोरीको।
म खुसी खुसी भएर धेर हुन्छ भनेर मलाई के रह्यो, केही हुनु छैन मलाई।
यत्रो धेरै भयो भनेर मम्मी खुसी खुसी हुनुहुन्छ अरे डेडीले भने अहिले।
छुइनँ,
छुइनँ,
खुसी खुसी पनि हुन्न। यो
30 पाथी भनेको कति हो? 10-10 पाथी खाँदा पनि 3 वर्षलाई पुग्छ अब तेल।
हर्ष पनि छैन, विस्मत पनि छैन, यो के गर्नु र?
30 पाथी जति हुन्छ अरे होइन,
30 पाथी 2 मुरी कति हुन्छ?
30 पाथी 2 मुरी हुन्छ अरे यहाँ। अनि त्यही भएर धेरै भयो भनेर मम्मी चाहिँ खुसी हुनुहुँदैछ अरे यहाँ डेडीले भने।
तर म छुइनँ।
तर म छुइनँ भन्दै हुन्छ मम्मी चाहिँ। यहाँनिर फ्याँक्ने ज्याङ्गन चाहिँ यत्रो धेरै छ, यहाँनिर दाना चाहिँ यत्रो छ। अब यसमा पनि केलाएर निकालेर कति हुन्थ्यो?
कति हुन्छ?
30 पाथी हुन्छ भन्ने आश छ।
30 पाथी 2 मुरी हुन्छ होला।
30 मुरी, 30 पाथी दुई, 30 पाथी दुई मुरी भन्दै
30 पाथी 2 मुरी,
एक मुरीमा चाहिँ 20 पाथी हुन्छ होइन,
20 पाथी।
40 पाथी हुँदा 2 मुरी भयो।
20 टोकी 30-40 पाथी हुन्छ भन्ने कुरो। ल चाटाक चिटिक पाटाक पिटिक यो चाहिँ सक्यो, यो तोरी सोरी चाहिँ थन्काइसक्यो। यता यो चाहिँ अब भोलि थन्काउनुपर्छ। आज चाहिँ तोरी। Thank you so much हेरिदिनु भएकोमा।